स्पेनिस क्लब बार्सोलोनाले युएफए च्याम्पियन्स लिग फुटबलमा नयाँ सिजन 25-26 को सुरुवात जितको साथ गरेको छ। गत राति भएको लिग चरणको पहिलो खेलमा बार्सोलोनाले इङ्ग्लिस क्लब न्युक्यासल युनाइटेडलाई उसैको घरेलु मैदानमा 1-2ले हराउँदै पहिलो खेलमा 3 अङ्क जोड्न सफल भयो। अवे मैदानमा बार्सोलोनालाई जिताउने क्रममा इङ्ग्लिस खेलाडी मार्कोस रासफोर्ड नायक बनेका थिए, जसले टिममा दुवै गोल आफैले गरेका थिए। उनी खेलको म्यान अफ the match समेत घोषित भएका थिए। निकै रोमाञ्चक प्रतिस्पर्धा भएको खेलमा पहिलो हाफमा दुवै टिमले गोल गर्न सकेनन्। पहिलो हाफमा बार्सोलोना भन्दा न्युक्यासलले ज्यादा गोल अवसर सिर्जना गरेको थियो, तर दोस्रो हाफमा बार्सोलोनाले 9 मिनेटको बीचमा 2 गोल गरेर जितको बाटो समातेको थियो। पाहुना टोलीका लागि 58 मिनेटमा जोसेल कुन्डेलोको पासमा रासफोर्डले हेडिङ मार्फत आकर्षक गोल गरेका थिए। फेरि 67औं मिनेटमा रासफोर्डले व्यक्तिगत गोल गरेर अग्रता बढाएका थिए। घरेलु टोली न्युक्यासलका लागि खेलको अन्तिम समय 90औं मिनेटमा एन्थोनी गर्डनले गोल गरेर बार्सोलोनाका लागि जितमा 1-2मा सीमित पारेको थियो। यो खेलमा बार्सोलोनाले 65% बल पोजिसनमा राख्दै 19 सट प्रहार गरेकोमा 9 सट अन टार्गेट थिए। पराजित न्युक्यासलले भने 10 सट प्रहार गरेकोमा 6 सट अन टार्गेट थिए। हिजो राति भएको बार्सोलोना र न्युक्यासलको गेम के कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनुहोला।